नमस्ते आमा, हजुरको नाम के हो
नमस्ते। मेरो नाम जानुका भारती,
अनि कहाँ जन्मिनु भयो हजुर?
सोलुखुम्बु।
सोलुखुम्बुको कुन ठाउँमा?
सोलुखुम्बुको काउले भन्ने ठाउँमा। हजुर हजुर।
काउले। अनि एउटी मात्रै छोरी जन्मिनु?
म दुईटी थियौँ, एउटी सकिएको, म मात्रै।
अनि दाजुभाइ कति हुनुहुन्थ्यो?
दाजुभाइ कोही थिएनन्। मेरो बुवा म 1.5 वर्षको हुँदा खस्नुभएको। त्यहाँपछि आमा हुनुहुन्थ्यो। मम्मी आमाले राम्ररी पालन पोषण गरेर बिहादान गरिदिनु भयो। आमा पनि जानुभयो।
ए, अनि दाजुभाइ चाहिँ कोही हुनुहुन्न थियो?
नहुने नहुने थिएन।
भनेपछि बुवा बेलैमा जानु
म 1.5 मेरो आमालाई हजुर 80 वर्ष।
18 वर्ष। भनेपछि कति वर्षमा बिहा गर्नुभयो आमाले? हजुरको बिहे कति वर्षमा?
मेरो बिहा 11 वर्षमा।
ए, अनि कतिजना सन्तान जन्मिए?
सन्तान मेरो 5 जना, एउटी छोरी 4 भाइ छोरा जन्मेकामा एउटा चाहिँ खेर गएको, 3 भाइ छोरा छन्।
भनेपछि अहिले 83 वर्ष हुँदा 84 अब गर्ने कि गर्नुभयो?
गरेको छैन, अब त्यति बेलासम्म केही हेरौँ अब होला।
होइन, अहिले गर्नुपर्छ अब, होइन? खुसी लाग्यो। 84 पुगेको मान्छे भनेको चाहिँ भगवान समान हुन्छ भनेको छ।
अनि छोराहरूले गरिदिए भने ठिक छ भन्दैछु, के हुन्छ अब यो बाबु,
आफैले विचार गर्यो भने भइहाल्छ।
त्यही त हुन्छ।
अनि अब अर्को के छ त भने तपाईँलाई चाहिँ वास्तवमा यो नेपालको हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई चाहिँ अब अबका सन्तानले के गरेर चाहिँ जोगाउनु पर्ला त? कसरी जोगिन्छ त यो?
भरिसक यही पुरानै हाम्रो समाज थिति रीति सबै राम्रो थामुन् मेरो छोरा नातिले भन्ने छ मलाई। यो पुरानो यस्तो उस्तो यस्तो त्यो खाने पिउने यस्तो नगरून् मेरा सन्तान, शाखा सन्तानले राम्रो बानी व्यवहार गरून्, दिनु खानु, भगवान्प्रति मन जाओस् सधैँभरि, सधैँभरि सोही कार्य गर्न पाउन् मेरा छोरा नातिले, छोरीले, ज्वाइँले, सबै खुसी, सबै भरिसक सबै शाखा सन्तान हाम्रा परिवार यी जे होस् सबै जाति भाती सबै पनि हिन्दूमा राम्रै हुन् भन्ने लाग्छ बाबु मलाई।
संसारका सबै नेपालीहरूले पुरानो चलन चाहिँ आनन्द लाग्छ।
पुरानो चलन मलाई आनन्द लाग्छ, सङ्गिनी गाउन मन लाग्छ, अब त बिर्सेँ बाबा।
अनि तपाईँलाई सङ्गिनीहरू गाउन मन लाग्छ लाग्दैन? ए, अनि केही भजनहरू केही आउँछ?
भजनहरू पनि ती अरूले भन्यो भने यसो स्वर मिलाउँछु, आफै गर्नु आउँदैन, छैन रह्यो त्यो साथी।
ए, ठिक छ। अनि त्यसपछि अहिले 84 वर्षसम्म आउँदा हट्टाखट्टा हुनुहुन्छ।
आउँदा ठिकै छ।
अब चाहिँ अबको उमेरमा अबका सन्तानलाई के आशीर्वाद दिनुहुन्छ? सबै संसारमा के भन्नुहुन्छ त हजुर?
अबको सन्तानलाई राम्रो होस्, भलो होस्, सुविधा होस्, कुनै कुरामा विघ्न बाधा नपरोस्, आफ्ना स्वधर्ममा बसुन् मेरा सन्तान, दायाँ बायाँ नलागुन्, नखाने कुरा नखाउन्।
होइन, संसारका सबै नेपालीलाई के भन्नु
सबै नेपालीलाई पनि त्यसै भन्छु म, सबै खुसी रहुन्, आफ्नो स्वधर्म थामेर बसुन्, संसार आफ्ना जात अनुसारको, जात अनुसारको सबै कुरा, आफ्नो धर्म, बाहुनले बाहुनको धर्म, छेत्रीले छेत्रीको धर्म, हामी सन्यासी गिरिपुरीले गिरिपुरीको धर्म, राई जातिको राई जातिकै धर्म, गुरुङ जातिको गुरुङ जातिको, आफ्नो आफ्नो धर्मलाई पालन गरून्, राम्रो होस्, शुभ होस्, कुभलो नहोस्, राम्रो सुभलो होस्, सबै कुराबाट राम्रो सुभलो सुन्न पाऊँ।
हो? कसैको कुभलो नहोस्, कसैले
नर नातो इष्टमित्र हाम्रा धोबी चेली यी बाहुन पुरोहितहरू हुन्, यी हाम्रा सधैँभरि पुज्न पाऊँ, राम्रो होस्, जय जय होस्, ईश्वर सधैँ दाहिना रहून्, भगवान्ले सधैँ हेरुन्, पाप कमाइ गर्न कसैको मनमा नआओस् बाबु।
साह्रै खुसी लाग्यो।
खुसी लागेको छ मलाई। यही चाहिँ धर्म ठुलो हाम्रो, आफ्नो धर्म हुँदा हुँदै अर्काको धर्म लिनु नआओस् मनमा, त्यस्तो नि।
हो, आफ्नै धर्ममा, आफ्नै स्वधर्ममा, आफ्नै विचारमा
आफ्नै स्वधर्म हो, आफ्नै विचार आफ्नै स्वधर्ममा हिँड्नु। मेरो छोरा नातिले पनि त्यस्ता विभिन्न नखाने कुरा नखानु, नबोल्ने कुरा नबोल्नु, नगर्ने काम नगरून्।
भनेपछि संसारका सबै राम्रा हुन् मान्छे।
संसार राम्रा हुन्, संसार नर नातो इष्टमित्र दाजुभाइ कुलकुटुम्ब सबैको भलाइ होस्, राम्रो होस्, त्यही चाहन्छु, त्यही चाहन्छु म, त्यही चाहन्छु।
ल आमा, धन्यवाद, नमस्कार, नमस्कार, जय हो।
जय जय।